होइन भने भारतीय दूतावास जलाइनेछ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? नेपालमा भारतीय दूतावास रहने छैन।
प्रकृति लम्साललाई न्याय दे।
यहाँ सुन्नुपर्छ, प्रहरी सुरक्षाकर्मी साथीहरूले सुन्नुपर्छ, तपाईँको मिडिया मार्फत केपी ओली र आर्जु राणाले सुन्नुपर्छ। कूटनीतिक नोट जारी होस्, प्रेस रिलिज होस्, प्रेस नोट रिलिज होस्, भारतीय प्रधानमन्त्रीसँग वार्ता गरियोस्, नेपालका शिक्षा मन्त्रीले भारतीय समकक्षीसँग वार्ता गरोस् र हाम्रा विद्यार्थीहरूको सुरक्षित भविष्य, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार सुरक्षित गरियोस्। होइन भने हामीले भनेका छौँ, काठमाडौँमा कति भारतीय गाडीहरू गुड्ने गर्छन्, काठमाडौँमा कति भारतीयहरूले व्यापार व्यवसाय गरेर बसिरहेका छन्, नेपालभरि कति भारतीयले व्यापार व्यवसाय गरेर बसेका छन्। हामीसँग डेटा छ, हामीले हाम्रा डिभाइसहरूमा सुरक्षित राखेका छौँ। यस्तो हुनु हुँदैन। हामी आज अहिले शान्तिपूर्वक तरिकाले मौनतापूर्वक रिक्वेस्ट गरिरहेका छौँ, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार केआईआईटी युनिभर्सिटीले सुरक्षित गरोस्। नेपालको परराष्ट्र मन्त्रालयले धेरै समय अगाडि हमासको कब्जामा रहेका विपिन जोशीलाई छुटाउनका निम्ति कुनै पनि पहल गर्न सक्नु भएको छैन। ठिक त्यसै पृष्ठभूमि जस्तो देखिने गरी हिजो राति मात्रै हाम्रो छिमेकी मुलुक भनेर चिनिने, आफूले आफूलाई नेपालको ठुलो दाई भनेर घोषणा गर्ने तर नेपाली विद्यार्थीलाई सुरक्षा दिन नसक्ने हाम्री नेपालकी छोरी, हाम्री नेपालकी बहिनी प्रकृति लम्साल, जसले चाहिँ केआईआईटी युनिभर्सिटीको छात्रावासमा शङ्कास्पद हत्या गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यदि भारत सरकारले प्रकृति लम्सालको हत्यारालाई कानुनी कठघरामा उभाएन भने हामी तपाईँको मिडिया मार्फत भारतीय दूतावासलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा धेरै भारतीय मूलका नागरिकहरू काठमाडौँमै बसोबास गर्ने गरिरहेका छन्। हाम्रा युवा विद्यार्थीहरूलाई तिमीहरूले आफ्ना युनिभर्सिटीहरूमा मार्न थाल्यौ भने त्यसको प्रतिकार स्वरूप नेपाली युवाहरूले काठमाडौँका सडक सडकमा, गल्ली गल्लीमा जे तिमीहरूले गरेका छौ त्यो हामीहरूले गर्न थाल्यो भने तिमीहरूलाई गाह्रो हुनेवाला छ। यसमा तिमीहरू सचेत रहौ। केआईआईटी युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी युवाहरूले हाम्रो लम्साल बहिनीको न्यायका निम्ति न्याय माग्दै गर्दा, स्वतन्त्र छानबिन हुनुपर्छ भन्दै गर्दा आज मुक्का प्रहार भएको छ, भारतीय प्रहरीहरूको प्रयोग गरेको छ, डिआईहरूको प्रयोग गरेको छ, सुन्ड मसुन्ड र गुन्डाहरूको प्रयोग गरेर हाम्रा विद्यार्थी भाइहरूलाई हातपात गरिएको छ। जबरजस्त।